Hello hello hello, good afternoon. अब हामी आयौँ स्पेसल्ली भालु पहाड है त। भालु पहाड मेन घुम्ने स्थल ठाउँ हो यो। स्याङ्जाबाट 6-7 किलोमिटर छ होइन। अब यहाँ फेरि एकपटक फेरि आइयो है, त्यो पोखराबाट यता आउने र सर र स्याङ्जा यता जाने है त। र यहाँ एउटा दिदीको एकदम टिकटक हाइलाइट छ चटपटको, त्यहाँ एकछिनपछि खाने। ल छोरी, अब हामी होइन स्पेसल्ली त अब ए त्यो त्यस्तो नखाने पिज्जा किरा हानेको त होइन।
पिज्जामा किरा हेर्नु न।
ल स्पेसल्ली भालु पहाड पनि स्पेसल्ली छ। ल अब हामी यहाँ प्रवेश गर्छौँ है त। बाइक अहिले यहाँ राखिएछ, यहाँ टिकट सुरु छ। अब यहाँ घुम्ने स्थलमा अहिले टिकट पनि अब सुरु हुँदैछ। बहिनीले टिकट लिने हो। कति छ टिकटको?
एकजनाको 10।
एकजनाको 10, त्यो बच्चाको परेन होला, दुईजनाको दिउँ न।
दुईजनाको 20।
ल ओके, ल एउटा बच्चालाई छुट रहेछ, दुईजनाको 20 रुपियाँ। अहिले चाहिँ हाम्रो नगरपालिका स्याङ्जामा बाट अहिले केही यो यहाँ यो अझ बनाउनको लागि पनि सहयोग टिकटको लागि पनि है त। ल अहिले हामी हेर्दै जाउँ यहाँ रमाइलो ठाउँ दृष्टिकोण होइन, स्पेसल्ली यहाँ चटपट पनि छ है त स्पेसल्ली। ल ओके, अहिले यहाँ भालु पहाडको माथि सिनमा छोरी अब स्पेसल्ली अगाडि गएछ टिकटक बनाउँदै। र आज हामी आइयो है त भालु पहाड। अब कहाँ जाने त भन्दा हावा खान, स्पेसल्ली चिसो हावा खानलाई अब हामी भालु पहाडतिर अगाडि आइयो है त। यो केही मध्ये डाँडा भ्यू पोइन्ट होइन, भ्यू पोइन्ट सिन आइयो अहिले हामी स्पेसल्ली यो ठाउँमा। पहाडहरू पनि स्पेसल्ली छ राम्रो राम्रो, पारी गाउँघरहरू होइन, एकदमै रमाइलो ठाउँ। आहा कति मिठो हावा, कति मिठो हावा। ल नेपालको झन्डा है त। पोखराबाट यता बुटोल पाल्पा जाने ठाउँ एरिया, सिद्धार्थ राजमार्ग हाइवे होइन, स्पेसल्ली सिद्धार्थ राजमार्ग हाइवे यही हो होइन। एकदम मिठो छ है यो ठाउँ। अहिले हामी यतै आइएछ हावा खानलाई होइन, सिन पनि मिठो छ। र यिनीहरू अहिले बसिरहेछन् हावा खानलाई सर। ल सालै सालको रुखहरू पनि छ है त यहाँ। ल त्यो सब सालै सालको रुख, यता नै घुम्ने स्थल। यो मेन टुप्पा डाँडा है, हाम्रो स्याङ्जाबाट देखिन्छ यो डाँडा र वहाँसम्म देखिन्छ। मेन टापु डाँडै यही हो है त। ल स्पेसल यो भालु पहाड होइन, उहाँ बागलुङमा पनि यस्तै नै भित्ता लेखेको छ है त बागलुङको, र यो स्याङ्जाको है भालु पहाड। ल यो डाँडा हो ठुलो, यो कसरी अब बम हालेर हानेरै यो अहिले हाइवे सिद्धार्थ राजमार्ग निकालेको। यो स्टोन, यो ढुङ्गै ढुङ्गा हो यो सबै। र यहाँ तलसम्म खोला छ र यो बिच भागको पनि यो ढुङ्गै ढुङ्गाको डाँडा छ है। र यो घुम्ने स्थल पनि पारी छ है एकदम गाइज, अहिले पनि एकदम राम्रो र मिठो छ। अहिले यहाँ यही हामी यहाँ आइएछ, दुई ठाउँ छ है घुम्ने ठाउँ, एउटा यो भ्यू पोइन्ट र यो पुल कटेर यहाँ माथिलाई हेर्नु घुम्ने ठाउँ। र यो स्थल पनि यहाँ एकदम मिठो छ है। यो स्याङ्जा आउनुभयो भने एकदम हाइवेकै बिचमा पर्छ होइन, एकदम हाइवेकै बिचमा पर्छ। त्यसले गर्दा चाहिँ सबै आउनु होला, घुम्नु होला एकपटक स्याङ्जा भालु पहाडमा। चिसो खोला पानी है यो, एकदम माछा एकदम मिठो हुन्छ है यो खोला पानीको।
चटपटे खाएको कति राम्री छोरीलाई आएको हो भइगुनी पर पर जाऊ, ए भेट्यौ तिमीले म भन्दा उही राम्रो, ए उतै बस उतै माया लाऊ, मखै परेको भो भइगुनी पर पर जाऊ, ए भेट्यौ तिमीले म भन्दा उही राम्रो, उतै बस उतै मायामा आएको, ए जन्मदिनमा झो छटपट आएको हो भइगुनी पर जाऊ, ए जन्मदिनको छ शुभकामना पान फुले पछ्यौरी हाँसी हाँसी लाइको पिरती बिर्सु म।
ल ल दिदीको अझ एउटा टुक्का गइरहेछ। उरी कसरी। आहा दिदी, ल भाइरल दिदीको एकदमै यो भालुपहाडमा चटपटे एकदमै सुरु भएछ अहिले। यो धेरैको यहाँ अगाडि आइराखेको अवस्था। छोरीको अहिले जन्मदिनमा यहाँ दिदीको चटपटमा।
भालुटारको डाँडामा भेट भएको पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सुमा कसरी।
ल सरी हजुरलाई पनि सम्झेर आएको है दिदी। वास्तवमा हामी त्यहीँ ट्राफिक त्यो चौकी यता बिपी चोकबाट हो, हजुर देखिराख्नुहुन्छ होला। यता आउँदा नि यहीँ खाने हो, त्यता आज के गर्ने भन्दा जाम दिदीको मिठो चटपट खाएर आम।
ए राम्रै चलेछ चटपटे धन्दा त, हे गर्व लाग्छ स्याङ्जाली भन्दा त पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती
ल हेर छोरी, ल हेर, ल एकदमै यहाँ भाइरल दिदी चटपट यहाँ स्पेसल्ली अहिले यहाँ भिडै लागिरहेछ। अहिले देख्नु होला लागेको यहाँ पर्यटकहरू घुम्नेहरू पनि यो ठाउँबाट आएर अहिले यहाँ चटपट खानलाई चाहिँ एकदमै भिडभाड भइरहेछ। र छोरी नि हामी पनि यतै यतै घुमफिर गर्दै आएको। अब अहिले हामी चाहिँ लगभग अब 3 लट हुन्छ है, अब चटपट 3 लट खाइएछ। अब दिदीको यति मिठो चटपट, यति मिठो, स्याङ्जाबाट भालुपहाड आउनु परेछ होइन चटपट खानलाई। यति मिठो चटपट र अनि गानाहरू पनि स्पेसल दिदीलाई भाइरल दिदी भनेरै चिनिन्छ है त। यो कुराहरू हजुरहरूको यो एकदमै युट्युब च्यानलमा पनि आइराखेको अवस्था हो। र अहिले गाना पनि मिठो भएछ र दिदीले एकदमै राम्रो गानाहरू
पैसा हेर्नु मन लाइन, ए चटपटेको देख्नु मन लाइन पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सुमा कसरी।
ल दिदीको, ल दिदीको पनि यति मिठो टुक्काहरू छ र सबै लाइनमा राखेर चटपट पनि एकदम मिठो, एकदम एकदम मिठो चटपटहरू गराउँदै खुवाउनु भएको छ ग्राहकहरूलाई। र हामी पनि अहिले खाइयो होइन, अहिले 2 लट भयो, अब 3 लट खाइन्छ। यहाँ कति मान्छेहरूले यहाँ खानलाई रेडी छ र जिपहरू पनि अलरेडी रोक्दै चटपट खाँदै बसेको छ। र छोरीको बर्थडे आज होइन, स्पेसली 1 महिना 20 गते वैशाख यसको, त्यसले गर्दा उसलाई जहाँ भने उहीँ भनेर अहिले हामी घुम्न ल्याएको हो वास्तवमा यो हो। र अहिले भालुपहाड यता घुम्न ल्याइयो, यो घुम्ने स्थलमा अहिले मैले देखाइरहेको छु। र हामी धेरै ठाउँमा गइयो। अहिले पानीले पनि एकदमै साथ देला जस्तो देखिएन, यो पानी एकदमै आइरहेछ। र भाइरल दिदीको हामीले गाना सुन्दै चटपट खाँदैछौँ है त। पानी पनि धेरै आइराखेको अवस्था छ र चटपट फेरि एक लट दिदी, एक लट होइन चटपट
अब यहाँ खाली नभए त बनाइने।
होइन, यो बनाउनुहोस्, हामी आनन्द बस्छौँ। पानी नि परेछ, यो टिनले पनि हामीलाई चाहिँ एउटा ओत देला जस्तो देखिएछ। पानी नि ऊ ठुलो आएछ, हेरौँ अब है त दिदी। ल यसो 3 लट हुन्छ है चटपट। ल भन्दै हामी चाहिँ हो अब पानी पऱ्यो घर जाने हो।
घर
ल हामी अहिले यता बसियो है त।
जाडो
अब हावा उडिन्छ रहेछ, पानी पनि परेछ है त। ल नेपालकै पहिलो नौग्रह मन्दिर है, 32.8 किलोमिटर अगाडि अर्जुन चौपारीमा छ है त। यो स्याङ्जाबाट अब यहाँ र सिधा उता जाने। यो अहिले हामी यहाँ भालुपहाड मेन विशेष यहाँ छौँ है। अब हामी आज छोरीको बर्थडेमा पनि चटपट खान आएको र यस्तो टिममा वेट गरिएछ है एकदम।
जाडो भयो।
पानी पनि पहिलोचोटि है, छोरीको बर्थडेमा पानी पनि पहिलोचोटि अहिले हामी कुरिएछ र अहिले यता छौँ
अब के गर्ने?
हो त नि, त नि भाइ
र अब यहाँ वेट गरिएछ है हामी यस्तो टिममा। यहाँ अर्को चटपटको हो यो, तर जे भयो नि हामीले चाहिँ यहाँ वेट गरेछ।
बहिनी, चटपट गर्न सक्नुहुन्छ
दिदी भाइरल दिदीको चटपट यता छ र भालुपहाड सर छ।
बनाउनु भएको छैन के?
अहिले पानी परेको अवस्था छ है त, एकदम स्पेसल्ली पानी परेको अवस्था।
मैले खाने हो, बनाउन सक्नु भएन। अनि म लिएर जान्छु त।
त्यो भाइ किन रुझेको उहाँ डाँडामा होइन, एक्लै ऊ रन्थनिँदैछन् पानीमा। ओहो, उसको नि लाइफ जिन्दगी हो नि होइन। ठिक छ, ओके ओके, यिनको नि जिन्दगी हो नि त, आनन्द महसुस गरेछन्। ल यति भन्दै अहिलेलाई हेरौँ टिमको छाप्रोमा बस्नेछ।
हेर्नु म त भिजिन्छु पानीमा।
ल अहिले पानी पनि सुक्यो सर होइन, स्पेसल भालुपहाड।
हेलो हजुर,
ए छोरी, ओहो चटपट कति ताल खाइछ अरे? ल स्पेसल अहिले भालुपहाड है। ल पानी नै पानी छ, यो फोटो खिच्ने स्थल हो है। हावा सर भएको छ र नेपालको झन्डा स्पेसल फरफराएको छ है त। ल अहिले यति नै हो, हामी बर्थडेमा आएको, चुइगम खायो, यसले चटपट 3 ताल खायो, कोक खायो, के के खाइस् ल भन् त?
किसको
भालुपहाड आएर?
कोक, चिकन, तिनताल चटपट।
तिनताल चटपट अनि
अझै बरु चिप्स किन्नु होइन, अझै बरु काटेकै केक किन्दै हुन्थ्यो, मजा आउँथ्यो।
ल सर स्पेसल भालुपहाड। ल ओके, बाई बाई है त। आजलाई बिदा मागौँ। भालुपहाड जय होस्।